भने 1 पत्रुस 5:8 मा हामीले वचनमा हेऱ्यौँ भने त्यहाँ चाहिँ के भनेको छ भनेदेखि चाहिँ ढुकी बसेको हुन्छ। जो चाहिँ के जस्तै भन्दाखेरि गर्जने सिंह झैँ भनेको छ। हेर्नुहोस् है, त्यही भएर यीशु प्रभुले नि के भन्नुभयो, तिमीहरू सर्प झैँ चलाखी र ढुकुर झैँ सोझा हो भन्नुभयो नि त। सो भन्दै गर्दाखेरि चाहिँ अब सर्प नि त शैतान त होइन, तर एउटा शैतानको प्रतीक भयो नि त। एउटा शैतानलाई चाहिँ उसले मौका दिएको कारण चाहिँ परमेश्वरले के भन्नुभयो त, तिमीहरू त्यो जस्तै चलाखी पनि हुन सिक। अनि आज भित्र आत्माको कुरो खोज्दै गर्दा चाहिँ हामीले के कुरो बुझ्नुपर्छ भनेदेखि चाहिँ हामी चाहिँ आत्मामा यस्तो चलाखी हुनुपर्छ, भित्रदेखिको शैतानको स्वभाव, शैतानको चरित्रलाई हामीले जान्नुपर्छ। उसको स्वभाव भनेको चाहिँ तपाईँ र मलाई नाश गर्ने हो। उसको स्वभाव भनेको चाहिँ तपाईँ र मेरो गल्ती कति बेला भेटौँ र यसलाई कुन खाल्डोमा लगेर हालौँ भन्ने चाहिँ आज शैतानको रणनीति हो। हेर्नुहोस् है त। त्यही भएर अबको दिनमा चाहिँ तपाईँ र हामी आत्माको कुरा खोजेनौँ, आत्माको कुरामा चलेनौँ भने चाहिँ नि शैतानले तपाईँ र हाम्रो जीवन चाहिँ भद्रगोल बनाइदिन्छ। यसकारण तपाईँ र हामीले यो कुरो बुझ्नुपर्ने हुन्छ, शैतान भनेको चाहिँ झुटको पिता हो, शैतान भनेको चाहिँ के हुन्छ त, एउटा नक्कल गर्ने आत्मा हो भनेर पनि हामीले बुझ्नुपर्छ।